With Subas Agam.
अनि मेरो काशी यात्रामा अब पुगेँ म। काशी यात्रा चाहिँ कस्तो भयो भने एक्कासी मलाई काशी जाउँ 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 भयो। अनि मलाई चाहिँ घाट एकदम मनपर्छ कि सुभाषजी। मलाई चाहिँ घाटमा के फिल हुन्छ भने मलाई शमशान घाटमा मलाई एकदम धेरै भोला बाबाको प्रेजेन्स, काली आमाको प्रेजेन्स मलाई महसुस हुन्छ। र अब म चाहिँ सुन्दाखेरि चाहिँ अलिकति मूर्ख जस्तो सुनिन सक्छु होइन, तर मलाई कृष्ण र काली एउटै लाग्छ।
एउटै हो नै, एउटै हो,
हजुर। अनि मलाई भोला बाबा र राधा आमाको एनर्जी एउटै लाग्छ।
एउटै हो।
अनि म चाहिँ आफ्नो लागि चाहिँ सौम्य रूप, साम्ब सदाशिव रूप, मलाई म प्रेमी त्यो रूप चाहिँ मन पराउँछु भोला बाबाको। र कृष्णको चाहिँ मलाई रौद्र रूप राम्रो लाग्छ। होइन, मलाई दही खाने अनि मधुरम मधुरम कृष्णसँग समस्या होइन, तर मेरो लागि चाहिँ मेरो पर्सनल कृष्ण चाहिँ मेरो फेभरेट कृष्णको मोमेन्ट भनेको रथको पाङ्रा टाउकोमा उचालेर म तपाईँलाई यसले पनि सक्दिन सक्छु भन्नेको मोमेन्ट हो कि त्यो जुन छ रूप होइन, त्यो मेरो फेभरेट रूप हो कि कृष्णको। र
त्यो पनि त्यो रौद्र देखिए पनि त्यो भारी प्रेमले भरिएको रूप हो कि त्यो, किनभने त्यो भीष्म पितामहको सङ्कल्पको लागि त्यत्रो गरिदिया हो कि त्यो प्रेमले, भीष्मको प्रेमले, भक्तको प्रेमले भनौँ न अझ, भक्तको प्रेमले गर्दा हतियार उठाउन्न भनेकोले पनि उठाइदिनु भएको हो।
हजुर लाइक गरेको अभियसली प्रेमले, भक्तको प्रेमले हो हो।
प्रेमको पराकाष्ठा हो त्यो पनि।
र यही कुरा जोड्न चाहे, जस्तै अघि दुःख दिने मान्छेहरू पनि एक किसिमको पात्रहरू हुन् त्यही कर्म निकाल्नको लागि भन्दै गर्दा म कृष्णको लाइफ हेर्छु र सम्झन्छु र मनन गर्छु होइन।
हजुर हजुर।
शिशुपाल पनि अब जय विजयको चाहिँ अर्को जुनीको हो भन्ने, द्वापर युगमा आउनु भएको हो भन्ने कुराहरू सुन्दा होइन, सिद्ध सन्तहरूले भनेको कुराहरू सुन्दा अनि आफूलाई कनेक्ट भएको हो क्या। मलाई त्यताबाट पनि मनलाई चाहिँ कसरी बुझेको हो त, मन आफूलाई दुःख दिने मान्छेलाई चाहिँ कसरी चाहिँ त्यो राम्रोको लागि गरिरहेछ त भनेर क्वेसन आउँछ भने चाहिँ भगवान्हरू त लीला गर्नलाई त्यस्तो त्यस्तो भइरहेको हुन्छ र हाम्रो पनि सायद त्यही भएको हो भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ पर्सनली चाहिँ मैले त्यसरी लिन सकेँ हुँ। र मलाई चाहिँ कृष्ण चाहिँ एकदम धेरै रिसाएको रौद्र रूपमा, अनि अर्को चाहिँ अलिकति जली खालको भएको होइन, रमाइलो गरिरहेको त्यस्तो मनपर्ने कृष्ण। अनि भोला बाबा चाहिँ मलाई राधा आमा जस्तो मलाई महसुस हुने, करुणाको स्वरूप महसुस हुने। अनि मलाई एक्कासी त्यो समयमा के भयो भने मलाई घाट अहिले पनि म एकदमै यहाँ भस्मेश्वर घाट मलाई एकदम मेरो प्रिय घाट हो भस्मेश्वर घाट, यहाँ पशुपतिनाथ। अनि म चाहिँ मणिकर्णिका घाट मलाई जान मन लाग्यो क्या एकदम धेरै, महाशमशान घाट जान मन लाग्यो एकदम धेरै। अनि महाशमशान घाट गएर कृष्णको नामको सिन्दुर लाउनु मन लाग्यो मलाई। किन महाशमशान घाट र किन काशी भन्दा चाहिँ काशी त महादेवको नगरी होइन, र मैले बुबा मान्छु महादेवलाई, भोला बाबालाई मैले बुबा मान्छु, मैले कृष्णलाई मेरो पतिको रूपमा प्रेमीको रूपमा मान्छु भनेपछि मैले भोला बाबालाई बुबाको रूपमा मान्छु। र एउटा छोरीले चाहिँ बिहा गर्न चाहेको हो भने सिधै चाहिँ वृन्दावन या गोकुल भन्ने भन्दा पनि बाबाकोमा आशीर्वाद लिन जानुपर्छ होला, बाबाको अनुमति चाहिन्छ होला भन्ने खै कताबाट त्यस्तो भरियो।
माइतीमा नै हो बिहा हुने चाहिँ।
हजुर, त्यस्तो भरियो। अनि त्यसपछि 81 त्यतिखेर मेरो अहिले 82 इयर्सको होइसिन्छ, मेरो मावलोको हजुरबा होइसिन्छ, उहाँ बडो भागवती एकदम एकदम, मैले चाहिँ उहाँसँग धेरै सत्सङ्ग हुन्छ हाम्रो। अनि उहाँ आउनुभएको बेलामा खाना खाँदै गर्दाखेरि मैले बुवा हजुर काशी गइसकेको छ भनेर सोधेँ, अनि अँ गएको छु म, त्यति समय बसेको छु भनेपछि मलाई एक्कासी त्यही बेलामा चाहिँ जाउँ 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 भयो। अनि मैले प्लान गर्न थालेँ के कस्तो लाग्ने रहेछ, कसरी जान सकिने रहेछ, एक्लै कसरी भन्ने रहेछ। तर यो मेरो एकल तीर्थयात्रा पहिलो थिएन, त्योभन्दा अगाडि म एकल तीर्थयात्राको लागि ताप्लेजुङको पाथी भएर म एक्लै अलरेडी गइसकेको थिएँ। म 28औँ बर्थडेमा गइसकेको थिएँ र म 30 वर्षको हुँदा गएको हो म काशी चाहिँ। अनि त्यो भएको भएर म चाहिँ एक्लै यात्रा गर्न मन पराउने किसिमको व्यक्ति पनि हुँ। अनि अर्को चाहिँ मलाई इन्डिया भन्ने बित्तिकै होला कुनै जन्मको केही कनेक्सन होला, मलाई हिन्दी भाषामा बोल्न पनि एकदम मनपर्छ। अनि मलाई त्यो एकदम रसवाला भाइब्स हुन्छ कि यता काशीको त्यो भाइब्सहरू फोटोज भिडियोजहरूमा हेरे अनुसारले मलाई रमाइलो हुन्छ होला, मैले सक्छु होला जस्तो लागेर अनि म गएर काशी पुगेर अनि मैले मन थाम्नै सकिनँ सुभाषजी।
घाटमा जानुभयो। सिन्दुर चाहिँ रातो सिन्दुर लाउनु भयो कि भस्मको लाउनु भयो?
मैले खासमा चाहिँ सोचेको थिएँ कि म रातो सिन्दुर लाउँछु र त्यसपछि माथिबाट भस्म लाउँछु भनेर सोचेको थिएँ, किनकि मलाई चाहिँ मेरो कृष्ण चाहिँ महातान्त्रिक, मेरो कृष्ण चाहिँ अघोरी, महाअघोरी हो भन्ने जस्तो मलाई महसुस हुन्छ। ऊभन्दा ठुलो के पनि छैन जस्तो लाग्छ मलाई होइन। अनि भस्म लाउँछु भनेर सोचेको थिएँ, तर मैले त्यहाँनिर चाहिँ पाइनँ भस्म लगाउनलाई। तर मैले पछि पशुपतिनाथ आएर ठिक्क शिवरात्रिको सुरु हुने समयहरू थियो, अनि यहाँ आएर चाहिँ मैले भस्मको सिन्दुर लगाएँ।
त्यहाँ चाहिँ
त्यहाँ चाहिँ मैले सिन्दुर नै लाएँ, रातो सिन्दुर नै लाएँ। त्यो दिन चाहिँ
त्यो कस्तो, त्यो बताउनुहोस् न त्यो सिचुएसनको बारेमा।
हजुर, त्यो दिन चाहिँ कस्तो थियो भने एकजना गुरु हुनुहुन्छ, शिक्षा गुरु मान्छु मैले उहाँलाई, सूर्यराम बाबा, हेरुका बाबा भनेर हुनुहुन्छ, युरोपमै हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरू चाहिँ हेरुका बाबा भनेर, हेरुका, यता बुद्धिज्म यानीहरूको पनि उहाँहरू
के अरे रुका बाबा? हे रुका, उहाँ चाहिँ बुद्धिस्ट प्र्याक्टिसनर हो या
प्र्याक्टिस गर्नुहुन्छ। उहाँ चाहिँ अघोर वैष्णव, अघोर वैष्णव, उहाँहरू चाहिँ हरिहर दुइटैलाई मान्नुहुन्छ।
अघोरी? ए
मूल चाहिँ उहाँले भोला बाबालाई चाहिँ गुरुको रूपमा मान्नुहुन्छ भने इष्टको रूपमा चाहिँ उहाँले कृष्णलाई मान्नुहुन्छ। उहाँहरूको ग्रुपको चाहिँ, उहाँहरूको सम्प्रदाय भनौँ न, अघोर वैष्णव भन्ने एउटा सम्प्रदाय एक्जिस्ट गर्छ नेपालमा होइन, यो बाहिरको कुरा हो र इन्डियासम्ममा चाहिँ छन् होला उहाँको डिसाइपल्स होइन।
हजुर हजुर।
र उहाँहरू चाहिँ कृष्णलाई त्यतिखेर उहाँसँग मेरो गफगाफ हुन्थ्यो, अब म यस्तो गर्दैछु उसो गर्दैछु भनेर मैले त्यो बेलामा उहाँलाई सुनाउँथेँ।
अनि त्यो बाबा चाहिँ हजुर को
उहाँ अब अनलाइन, अन्ली अनलाइन होइन।
अनलाइन।
अनि त्यो बेलामा मैले उहाँलाई भन्दाखेरि चाहिँ उहाँ एकदम खुसी हुनुभयो र उहाँले के भन्नुभयो भने मणिकर्णिका घाटको किनाराम बाबाको आसनको अगाडि लगाऊ भनेर भन्नुभयो।
किनाराम बाबाको फेरि लास्टै सिद्ध सन्त हुनुहुन्छ किनाराम बाबा हो।
हजुर हजुर हजुर। अनि किनाराम बाबाको अगाडि लगाऊ भन्नुभयो। सामान्यतया चाहिँ हामीले जनमानसमा अगाडिदेखि धेरै तरिकाले देखिरहेको चाहिँ कालो लुगा लगाउने अघोरी,
हो
मांस भक्षण गर्ने अघोरी भनेर सुनेको छौँ, तर रियालिटी चाहिँ एकदमै फरक पनि छ।
हो
सेतो लगाउने अघोरीहरू पनि हुनुहुन्छ, कम्प्लिटली शाकाहारी अघोरीहरू पनि हुनुहुन्छ, समाजमा आफ्नो कर्मयोग गरिरहेको अघोरीहरू पनि हुनुहुन्छ।
हुन्छ।
कुनै पनि लुगासँग सम्बन्धित नै हुनुहुन्न, कुनै माला पनि देखिँदैन उहाँहरूले लगाएको होइन।
हो।
अनेक कुराहरू छन्। अनि त्यो कुरामा चाहिँ मलाई त्यो पार्ट रिभिल गर्नमा हेल्प गर्ने चाहिँ त्यो सम्प्रदाय पनि हो जुन युरोपमा छ होइन, अघोर वैष्णव होइन। उहाँहरूले गरेर चाहिँ मलाई के कुरा बुझेँ भने मलाई एकदम आदरणीय छ उहाँहरूको ग्रुप मेरो लागि, सिन्स म स्टिल दीक्षित होइन होइन, तर मलाई के भयो भने सोच चाहिँ एकदम फराकिलो भयो क्या मेरो त्यो गरेर।
किनाराम बाबाको परम्पराका साधु यहाँ पनि हुनुहुन्छ, काठमाडौँमा पनि मातातीर्थमा उहाँको आश्रम छ, प्लस यहाँ शिवपुरी जङ्गलकोमा भित्र पनि आश्रम छ उहाँको।
अँ अँ हजुर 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 हजुर
मङ्गल बाबा भन्ने हुनुहुन्छ यतातिर, अनि शिवराम बाबा भन्ने त्यहाँ बस्नुहुन्छ, उहाँको शिष्य हो।
हजुर हजुर हजुर
उहाँहरू किनाराम परम्पराकै हो।
हजुर हजुर। सांसारिक हिसाबले चाहिँ अघोरीहरू यस्तो हुन्छन्, यस्तो यस्तो हो भनेर जुन जेनरल कन्सेप्ट छ त्योभन्दा धेरै पर र धेरै फरक कुराहरू हुँदो रहेछन् भन्ने कुराहरू चाहिँ त्यताबाट बुझ्नलाई सहयोग भयो।
हो। अनि त्यहाँ चाहिँ किनाराममा गएर चाहिँ त्यो सिन्दुर लाउनुपर्छ भनेर भन्ने आइडिया चाहिँ उहाँले दिनुभयो।
हजुर, उहाँले चाहिँ हजुर, मेरो ब्यागमा पनि हुनुहुन्छ कृष्ण। मैले उहाँलाई लिएर हिँडेको 6 वर्ष भयो, जहिले ट्राभल गर्दा लिएर हिँड्छु मैले।
देखाइदिनु बोला तारौँ।
हुन्छ।
हजुर, अहिले पछि चाहिँ काली आमा पनि जोडिनु भएको छ, उहाँ चाहिँ मेरो कृष्णजी हुनुहुन्छ।
ए जय हो, जय हो, जय हो, जय, ए जय जय, वाह क्या बात है।
हजुर, उहाँ चाहिँ सानो आँखाले हेर्नुहुन्छ,
जय जय जय,
कृष्णजी हुनुहुन्छ। अनि 6 वर्षदेखि चाहिँ उहाँ हुनुहुन्छ।
हजुर,
म पछि चाहिँ काली आमा पनि जोडिनु भएको छ मसँग, कृष्ण काली एउटै होइन।
जय हो मा।
हजुर, अनि कृष्णजीको यो थोरै यहाँ टाउको फुटा छ, यो चाहिँ मणिकर्णिका घाटमै फुटा हो, तर थाहा हुन्न फुटा हो भनेर अहिले अब मसँग हुँदा हुँदा सायद हातले त्यस्तो भएको हुनसक्छ। अनि उहाँकै चरणले चाहिँ यसरी सिन्दुर लगाएको मैले चाहिँ।
ठिक छ त। यहाँ उहाँ काली हो होइन, कृष्ण पनि हो, काली पनि हो, उहाँ राधा हो, हेर्नुहोस् है, उहाँ दुर्गा पनि हो।
हजुर, हजुर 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 हो हजुर
क्या बात है, ठिक छ हजुर।
हजुर। अनि उहाँले चाहिँ त्यो कुराहरूमा चाहिँ मलाई उहाँहरूको कुराले चाहिँ मलाई सहयोग भयो, यसरी चाहिँ होइन रहेछ, यस्तो पनि हुन सक्दो रहेछ भन्ने कुरा। अब
अनि त्यसको अझै त्यसको त्यो मिनिङ थोरै बताउनुहोस् मलाई कि अब कृष्णको पाउबाट या हातबाट जुन तरिकाले सिन्दुर धारण गर्नुभयो, त्यसले त्यो जीवनमा केही फरक भयो त्यसपछि? मतलब त्यो चाहिँ जुन त्यो त एउटा स्त्रीको लागि त त्यो त बहुत ठुलो कुरा हो नि वास्तवमा, त्यसलाई मान्ने हो भने त होइन, त्यसलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
अमर मेरा दुल्हा कहिले नमर्ने, जीवनभरि एक्लै कहिले हुनै नपर्ने, होइन? जुन सम्बन्ध पनि छुट्छ नि त, कि आफू आफ्नो शरीर छोडेर छुट्ला या त्यो भोग्नु पर्ला, होइन? अनि किन सुरुबाटै चाहिँ सधैँभरि समातिराख्ने, होइन, अजम्बरी कहिले मर्दै नमर्नेलाई चाहिँ आफ्नो बनाउन पाइयो भने आफ्नो पर्सनल सम्बन्ध।
त्यही त, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा भने जस्तै त्योभन्दा नि माथिको कुरा।
हजुर हजुर हजुर
अब यो पुराना प्रेम कथाहरू या सांसारिक प्रेमहरूभन्दा महान माथिको उच्चतम परम प्रेम, परम पुरुषसँग परम विवाहको कुरा भयो।
हजुर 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 हजुर। र खास भन्ने हो भने चाहिँ अहिलेको लागि चाहिँ के तत्त्वले मलाई काशी पुऱ्यायो अनि त्यसरी सिन्दुर लगाउन मलाई प्रेरणा दियो, भित्रबाट मलाई कृपा भएकै हो जस्तो लाग्छ, होइन? यत्तिकै ह्युमन क्यापासिटीले चाहिँ मेरो इन्टेलिजेन्सले गरेको हो जस्तो मलाई चाहिँ लाग्दैन अहिले चाहिँ, होइन?
अनि त्यसपछिको कथा पनि बताउनु न, त्यो मलाई सरसरी, हुन त धेरै लामो हुन्छ र पनि मलाई बताउनुहोस्।
हजुर हजुर।
किनाराम बाबाकोमा जानुभयो, त्यसपछि अनि त्यहाँ चाहिँ त्यहीँ लाउनु भयो कि मणिकर्णिकामा लाउनु भयो त?
होइन, मैले मणिकर्णिका घाटमा गएँ, जहाँ मणिकर्णिका घाटमा पनि किनाराम बाबाको आसन छ।
मै लाउनु भयो। त्यहाँको घटना मलाई सुनाउनु न सरसरी त्यहीँ।
हजुर, मलाई चाहिँ हेरुका बाबाले के भन्नुभयो भने उहाँले चाहिँ किनाराम बाबाको आसन अगाडि लगाऊ भनेर भन्नुभएको थियो उहाँले। र म क्रिमकुण्ड पनि गएँ, तर क्रिमकुण्ड जानुभन्दा अगाडिको कुरा हो। मणिकर्णिका घाटमै चाहिँ यता देब्रेपट्टि चाहिँ किनाराम बाबाको आसन अहिलेसम्म आसन छ, त्यहाँ चाहिँ किनाराम बाबाले आसनमा बस्नुहुन्थ्यो मणिकर्णिका घाटमा आउँदा। अनि त्यो अगाडि चाहिँ मैले उहाँ कृष्णको चरणबाट चाहिँ सिन्दुरमा डिप गरेर यसरी ल कृष्ण भनेर मैले लगाएँ मणिकर्णिका घाटमा, होइन? र त्यसपछि चाहिँ म क्रिमकुण्ड गएँ, अनि त्यो मोमेन्टमा चाहिँ मैले दुईजना व्यक्तिलाई चाहिँ सशरीर हुने दुईजना व्यक्ति अहिले वान अफ the अहिले स्पिरिचुअल लाइफमा लाग्न चाहनेहरूका लागि एउटा आश जस्तो बनेर हिँडिराख्नु भएको छ हाम्रो हर्क स्वामीजी हुनुहुन्छ, उहाँसँग कन्ट्याक्टमा थिएँ त्यतिखेर। किन भन्दा चाहिँ म कृष्णलाई अलिकति तान्त्रिक रूपमा मैले उहाँलाई मान्छु, अनि त्यो हुँदाखेरि उहाँसँग केही न केही हदसम्म मेरो कुरा हुन्थ्यो त्यो बेलामा। र अर्को चाहिँ जो बाबा बाहिर हुनुहुन्छ, अनि उहाँहरू दुईजनालाई चाहिँ मैले यो कुरा त्यो बेलामा सेयर गरेको थिएँ, जस्तो विटनेस जस्तो भनौँ न, जस्तै जन्ती या घरपट्टिको मान्छे कोही चाहिन्छ होला नि त, होइन? त्यस्तोको लागि चाहिँ मैले दुईजनालाई चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ तपाईँहरू साक्षी हुनुभयो भनेर। अनि त्यो दिन चाहिँ उहाँहरू मसँग शारीरिक रूपले नभए पनि मैले चाहिँ ल ब्लेसिङ्स दिनु है, मैले बिहे गरेँ है कृष्णसँग भनेर चाहिँ दुईजनालाई भनेको हुँ होइन त्यो समयमा। अनि त्यो गरिराख्दाखेरि पनि सबै चाँजो पाँजो कस्तो राम्ररी मिलायो क्या। मलाई त मेरो अब भोलि बिहे छ होइन, रातो ओढ्नी भए पनि यसो आफ्नो एक्लै भए पनि होइन, चुरासुरा यसो कानमा लाउनेहरू म त्यहीँ किन्छु, काशीमै किन्छु भन्ने भयो। अनि म सपिङ गर्न गएँ आफ्नो लागि। अनि मेरा आज कृष्ण से शादी भन्दै म खुसी हुँदै बोल्दै बोल्दै म सबैजना हाँ बहुत बढिया बहुत बढिया बडा बडा अच्छा होइन। इन्डियामा चाहिँ मैं कृष्ण से शादी करूँगी, मैं कृष्ण की होना चाहती हूँ भन्यो भने वाह भनेर आशीर्वाद दिनु हुने धेरै भेटिनुहुन्छ। तर नेपालमा त्यस्तो भन्दा अलिकति खुस्किया तिम्रो नानी दिमाग भन्ने अलिक धेरै भेटिनुहुन्छ।
कृष्ण भक्तिको प्रचार भारतमा धेरै छ, नेपालमा प्रचार त्यस्तो धेरै छैन नि त, चलन कम कम छ।
धेरै छ। हजुर हजुर, एकदम कमले मात्रै सपोर्ट गर्नु।
लड्डु गोपालै राख्ने चलन पनि नेपालमा कम छ, हो त्यही भएर।
हजुर हजुर हजुर। तर मेरो सुरुको समयमा चाहिँ उहाँको ठ्याक्कै नाम थाहा भएन, हजुरसँग नै इन्टरभ्यू धेरैचोटि उहाँले लिइसक्नु भएको छ। अहिले चतुर्भुज मन्दिरमा उहाँ रहनु भएको छ जस्तो मलाई लाग्छ, नारायणहिटी।
ए हाम्रो राजेश्वरानन्द।
हजुर, उहाँले मलाई धेरै गाइडेन्स गर्नुभएको छ र सञ्जेलजी महाराजले पनि एकदम धेरै गाइडेन्स गर्नुभएको छ। यो कुरा भन्दा भन्दै अलिकति छुटे जस्तो भयो। म चाहिँ सानो बेलामा चाहिँ एकदम जय दुर्गामा जय दुर्गामा जय दुर्गामा गराए गरे गराए गरे गराए गरे गर्ने, दुर्गा माताको मन्दिर नजिकै भएको भएर सानो सानो इच्छाहरू माग्ने, पुरा हुने, जय दुर्गामा जय दुर्गामा जय दुर्गामा भन्ने होइन। एकदम धेरै छ पर्सनल कुराहरू मागेको पुरा हुने, दुर्गा माता दुर्गा माता गरिराख्ने। अनि त्यो कृष्णको प्रेममा भएको बेलामा चाहिँ, कोभिडको टाइममा चाहिँ जो सत्सङ्गहरू भएको बेलामा चाहिँ मलाई अलिअलि कस्तो फिल हुन्थ्यो भने म दुर्गा माता दुर्गा माता गर्ने मान्छे एक्कासी म कृष्ण कृष्ण गरिरहेको छु, कृष्णको बारेमा सोचिरहेको छु, ला के भएको होला भन्ने जस्तो हुँदा चाहिँ मलाई उहाँहरूले जो सत्सङ्गको दौरानमा चाहिँ होइन यो त प्रसाद हो नि, दुर्गा माताको प्रसाद हो नि, तपाईँलाई कृष्णको प्रेम हुनु त भनेर उहाँहरूले गाइडेन्स गर्दाखेरि चाहिँ मलाई सहज भएको थियो त्यो समयमा होइन। र त्यो किनाराम बाबाको अगाडि सिन्दुर लाउँदै गर्दाखेरि त्यो अस्तित्वले मिलाएको हुनसक्छ। त्यतिखेरै ठ्याक्क मणिकर्णिकामा चाहिँ एभ्री इभिनिङ चाहिँ ठुलो ढोल बाजासहित चाहिँ आरती हुन्छ। त्यहाँ त कन्टिन्युसली चिता जलिरहेको हुन्छ होइन। त्यो मोमेन्टमा ठ्याक्क त्यही समयमा ढोल बाजा अब बज्न थाल्यो क्या, अनि ओहो यो त मेरो लागि बजिरहेछ जस्तो मलाई आफ्नो महसुस भयो। म गजब फिल भएको, एकदम गजब फिल भएको। अनि
अनि आनन्दमय आश्रम पनि जानुभयो है?
हजुर हजुर, आनन्दमयी मासँग चाहिँ खै कसरी हो थाहा भएन। आनन्दमयी माको पहिलोचोटि फोटो देख्दाखेरि चाहिँ मलाई मेरै फोटो हो जस्तो लाग्यो, आफ्नो अनुहार जस्तो लाग्यो यङ बेलाको। अनि को हुनुहुँदो रहेछ उहाँ भनेर रिसर्च गर्दै गएपछि चाहिँ त्यतिखेर त त्यति धेरै कुराहरू थिएन, अहिले अलिक ज्यादा कुराहरू छ। अनि आनन्दमयी माको बारेमा खुब रिसर्च गर्ने र सुन्ने व्यक्ति हुँ म, नामको बारेमा पनि ज्यादा। अनि त्यो समयमा चाहिँ आनन्दमयी माको कन्या आश्रम काशीमा छ भन्ने कुरा रिसर्च गरेर थाहा भइसकेको थियो। अनि काशी गएको बेलामा म आश्रम जान्छु भन्ने भएको थियो। तर एउटा कुरा कस्तो भने अलिकति लुप्त जस्तो, गुप्त जस्तो, काशीमै पनि धेरैजनालाई चाहिँ आनन्दमयी माको आश्रम छ भन्ने कुरा थाहा रहेन रहेछ।
हो।
अनि थाहा रहेन रहेछ, तर माकै लीला होला, आनन्दमय चिकित्सालय लेखेको एम्बुलेन्स गयो क्या अगाडिबाट। म सोच्दैछु आनन्दमयी माको आश्रमको बारेमा, अगाडिबाट एम्बुलेन्स गयो, नम्बर पनि थियो त्यहाँ होइन। अनि तर त्यहाँ भइसकेपछि त गुगलमा आइहाल्छ भन्ने भयो। मैले गुगल गरेको आनन्दमय चिकित्सालय चाहिँ भेटेँ क्या, मैले आश्रम भेटिनँ, चिकित्सालय भेटेँ क्या। अनि त्यसपछि खोजेर त्यहाँ उला चल्छ पठाउ इनड्राइभ जस्तै होइन, अनि उला गरेर चिकित्सालय गएँ। चिकित्सालय गएपछि कुनै न कुनै उसमा चाहिँ भेटिन्छ आश्रम भन्ने थियो। त्यहाँ गएर चाहिँ जाने बित्तिकै एकजना मेन मान्छेलाई नै भेट भएछ माकै कृपा। अनि उहाँले त मैले भन्ने बित्तिकै म नेपाल से आई हूँ, आनन्दमयी माँ का आश्रम मुझे जाना है भनेपछि चलिए चलिए भनेर लगिहाल्नुभयो। आनन्दमयी माले वान अफ the धेरै बसेको ठाउँहरूमध्ये चाहिँ काशी नै पर्दो रहेछ होइन।
अनि ठ्याक्क लानुभयो, गफ गर्दा गर्दै अनि गोपालजीका दर्शन करेंगे आप भनेर भन्नुभयो। म त नर्मली पछि आमा गइसकेपछि बनाइएको मन्दिर होला, ठिक छ गोपालजीको दर्शन गर्छु भन्दै म गएँ, ढोकासोका खोलिदिनु भयो। Then ल आमाले स्वयं पूजा गर्नुभएको गोपालजी पो हुनुहुँदो रहेछ उहाँ त। अनि मलाई बहुत एकदम धेरै कृतज्ञ।
बहुत ठुलो ब्लेसिङ, बहुतै ठुलो ब्लेसिङ हो त्यो चाहिँ।
हजुर
आनन्दमयीमा त कस्तो साक्षात देवी, साक्षात सर्व अवतार हो उहाँ त, एक अवतार भन्दा नि सर्व अवतारै हो क्या।
हजुर हजुर
मतलब उहाँको त उहाँ कुनै सन्त होइन क्या, उहाँ त देवी तुल्य देवी नै हो क्या उहाँ चाहिँ।
हो हो हो
अद्भुत, त्यस्तो त्यस्तो मन्दिर जानुभएछ, दर्शन गर्नुभएछ, अद्भुत।
हजुर हजुर। अनि एकछिन बसेँ म, अनि गफ पनि भयो। अनि त्योभन्दा अगाडि चाहिँ मलाई विभिन्न तरिकाहरूले यत्तिकै कुनै बेलामा आमा भनेर सम्झिँदाखेरि आमा हुनुहुन्छ छेउमा जस्तो मलाई महसुस हुने, कुनै कुनै बेला घाउ दुखिरहेको बेलामा या केही भएको बेलामा आमा मलाई दुखिरहेछ भनेर सोच्यो भने पनि त्यो दुःख कम हुने होइन, त्यस्तो एउटा एक किसिमको प्र्याक्टिस जस्तो त्यस्तो मैले गर्ने गर्थेँ। आमा चाहिँ हजुर
हजुरले चाहिँ हजुर हजुर प्लिज कम्प्लिट गर्नु न।
हजुर आमालाई चाहिँ मैले दुर्गा माताको रूपमा मैले त्यसरी आफ्नो लागि चाहिँ त्यसरी मैले हजुर हो
ठिक छ, ठिक छ, जननी नै हो, जगत जननी भएरै आउनुभयो होइन।
हजुर। अनि त्यही भएको भएर त्यहाँ त जानै पर्छ भन्ने भएको थियो। र अब भविष्यमा फेरि तीर्थयात्रा भएछ भने पनि मेरो लागि एकदम जाने ठाउँ चाहिँ आनन्दमयी माको आश्रम नै हो, एउटा लिस्टमा रहेको।
बिल्कुल।
हजुर।
अनि बनारसबाट वृन्दावन जानुभयो या सिधै?
होइन, म वृन्दावन गइनँ। बनारसबाट म खासमा चाहिँ 3 दिनको लागि मात्र भनेर सोचेको थिएँ, कहाँ हुन्छ।
बिहा भइहाल्यो होइन, अब जाउँला नि घर आरामले भनेर।
अनि 9 दिन बसेँ। अनि 9 दिन बसेँ म। त्यसपछि कालभैरव बाबाकोमा जानु मन लाग्यो, कालभैरव बाबाकोमा गएँ, विचरण गरेँ, एकदम मस्तीमा विचरण गरेँ मैले। अनि अर्को त के पनि भने प्रेमानन्द बाबालाई एकदम धेरै सुन्ने भएको भएर बाबाले चाहिँ एकदम धेरै मेन्सन गर्नुहुन्थ्यो कि काशीमा म यति समय बसेको, यसरी बसेको भनेर। अनि खालि कता कता बाबा पनि बस्नु भएको है यहाँ भन्ने जस्तो त्यस्तो त्यस्तो आइराख्ने कि भित्रभित्रबाट त्यस्तो हुने। अनि अब काशी त काशी भइहाल्यो होइन, अनि त्यो भएको भएर एकदम धेरै भ्रमण गरेर अनि म यतै आएँ, लुम्बिनी हुँदै आएँ म। मेरो काकाको घर छ लुम्बिनीमा, लुम्बिनी हुँदै हुँदै अनि फेरि नेपाल आएँ।
भनेपछि नाम जपमा अहिले चाहिँ हजुरले नाम जप गर्नुहुन्छ?
हजुर, मैले चाहिँ नाम जप हो भनेर थाहा नपाइकन नाम जप गरेको।
गर्नुहुन्थ्यो पहिला पनि दुर्गाको नाम जप्नुहुन्थ्यो नै होइन?
अनि त्यस्तो लाग्छ होइन, जय दुर्गामा जय दुर्गामा जय दुर्गामा गरिराख्ने म। अनि एउटा इन्सिडेन्ट जस्तो सुनाउँछु है, यो चाहिँ अलिक सुनाउनु लायकको छ जस्तो लाग्छ मलाई। धेरै धेरै चचना चाहिँ मलाई चाहिँ, म चाहिँ अलिकति नबोल्ने खालको बच्चा हो सानोमा एकदम धेरै। कारण चाहिँ के पनि हो भने 54 सालमा चाहिँ मेरो बुबाले अर्को विवाह गर्नुभयो, मेरो सानीमालाई विवाह गर्नुभयो विविध कारण अनुसारले। अनि सानीमा चाहिँ प्रेग्नेन्ट हुँदाखेरि चाहिँ बच्चा आउन लाग्दाखेरि चाहिँ परिवारका अनेक या आफन्तहरूले चाहिँ छोराको आशा गरिरहेको हो र छोरा आइसकेपछि चाहिँ मेरो दिदी होइसिन्छ, अनि हामी दुईजनालाई चाहिँ अलिकति भेदभाव गर्छन् कि भन्ने किसिमको ममा त्यति सानो ब्रेनमा पनि त्यो कुरा छिराइसकिएको थियो। सुन्छ नि त बच्चाले त, हामी पो ख्याल नगरी बोलिरहेको हुन्छौँ त बच्चा हो भनेर, तर बच्चा कसरी बनिरहेछ भन्ने कुरा त होइन। अनि त्यो भएपछि चाहिँ मैले के गर्ने भने अब दुर्गा माता, दुर्गा माको मन्दिर नजिकै होइन, दुर्गा मा, अनि जय दुर्गामा जय दुर्गामा जय दुर्गामा, छोरी जन्मियोस् दुर्गा नाम होस्, छोरी जन्मियोस् दुर्गा नाम होस् भनेर म चाहिँ प्रार्थना गर्ने एकदम धेरै। अनि सानीमाको डेलिभरी भयो, अनि सबैजना छोरा एक्सपेक्ट गरिरहेको थिएँ, अनि ठ्याक्कै छोरी जन्मिन्। उसको नाम दीक्षा हो, अहिले 27 वर्षकी भई, देवघाट बस्छे, विवाहित छे। अनि नरेन आयो, नरेनमा नि उसको नाम चाहिँ दुर्गा नै भयो, नरेनको नाम चाहिँ दुर्गा नै भयो होइन।
र मैले चाहिँ त्यसरी प्रार्थना गर्नुको कारण चाहिँ एउटा चाहिँ अलिकति स्वार्थ छ, अब अफकोर्स स्वार्थ नै छ, अब छोरा जन्मियो भने हामीलाई हेला गर्लान् भनेर पनि हो, सानै थिएँ म होइन, त्यसरी पनि हो। तर हरेक दिन जस्तो चाहिँ म दुर्गा माता दुर्गा माता दुर्गा माता गरी नै रहन्थेँ। अनि देवी अपराध क्षमापन स्तोत्रम चाहिँ तोते बोली हुँदादेखि आरतीमा, हरेक सन्ध्या आरतीमा आमासँग, आमाले लगाएर, फुपूले लगाएर होइन, अनि तोते बोलीमा जब कि त्यो कुन स्तोत्रम हो भन्ने कुरा थाहा नै नभइकन चाहिँ गाइन्थ्यो होइन।
गाइन्थ्यो।
अनि मन पनि पर्ने। हाम्रो चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ राम्रो छ कि अहिले पनि कम्पिटिसन जस्तो बच्चा बच्चामा पनि ए बच्चाहरू आऊ आऊ भन्ने, अनि कसले चाहिँ त्यहाँ गाउँछ भन्ने एक किसिमको हेल्दी कम्पिटिसन हुन्छ नि भित्र, कसले चाहिँ स्तोत्रम भन्छ त ल भन्ने, ठुल्ठुलो स्वरमा हात जोडेर होइन मन्त्रम नो यन्त्रम तदपि च नजाने स्तुतिमा भन्दै भन्दाखेरि अर्कोले पनि भन्छ नि त, कम्पिटिसन जस्तो। सानो हुँदा चाहिँ त्यो इन्भाइरोमेन्ट भएको भएर एकदम कन्टिन्युसली एभ्री डे जस्तो त्यो हुन्थ्यो। अनि धेरै सानोदेखि चाहिँ I am always protected by भगवान् भन्ने मलाई महसुस हुन्थ्यो। भगवान् is always protecting me होइन, सुरक्षित छु म भन्ने महसुस, जे हुँदाखेरि पनि भगवान् भगवान् भन्ने सानैदेखि। अनि घरिघरि त यतिसम्म लाग्थ्यो कि म चाहिँ एकदम विशेष, म चाहिँ भगवान्को फेभरेट चाइल्ड हो कि विशेष चाइल्ड हो कि, मसँग जस्तो सुकै नराम्रो घटना घटे पनि म फर्किन्छ त फेरि मेरो राम्रोको लागि त्यो कुरा भन्ने हुन्थ्यो। र अहिलेसम्म पनि पछिल्लो समयमा पनि जीवनमा जुन जुन घटनाहरू घट्यो त्यही भएर पनि मलाई सजिलो भएको हो त्यो कुराहरूलाई हेर्नको लागि।
अहिले आफ्नो इष्टको रूपमा चाहिँ हजुरले कृष्णलाई मान्नुहुन्छ होइन?
हजुर, म कृष्णलाई नै मान्छु, तर म कस्तो कस्तो छ भने म कृष्णलाई म दुर्गा माता जस्तो पनि लाग्छ। त्यो किन त्यस्तो हुन्छ मलाई थाहा छैन यो बारेमा, म सिक्दैछु, अझै अगाडि बढ्न चाहन्छु होइन। अनि दुर्गा माताको एकदमै कृपा महसुस हुन्छ मलाई। र कृष्णलाई हेर्दाखेरि मेरो घरमा जो कृष्ण हुनुहुन्छ, म हजुरलाई फोटो पनि पठाउनेछु कृष्णजीको, घरिघरि दुर्गा माता जस्तो देखिनुहुन्छ उहाँ होइन, एकदमै दुर्गा माता। अनि कोही बाहिरबाट कोही व्यक्ति आउनुभयो भने पनि सुरुमा आउनु बित्तिकै जय दुर्गामा भन्नुहुन्छ कि हेरेर होइन, अनि एकछिनमा मात्रै कृष्णजी हो भन्नुहुन्छ होइन। अनि दुर्गा मातासँग एकदम नजिक छु जस्तो मलाई महसुस हुन्छ। अनि फेरि कृष्ण मैले अलिकति रौद्र रूपमा मन पराउने जस्तो जस्तो भएको भएर यता अलिकति कृष्णलाई म महाकाल जस्तो पनि मान्छु फेरि होइन, एकदम विराट रूपमा, ओहो समाउनै नसकिने, कुनै पनि शब्दमै समाउन नसकिने त्यस्तो पनि हुन्छ। तर यो भगवान्सँगको रिलेसनसिप चाहिँ एकदम इन्टिमेट हुँदो रहेछ कि होइन।
एक्सप्लेन गर्नु पर्दैन, एक्सप्लेन गरेर चाहिँ बुझाउन सकिँदैन।
सकिँदैन। अनि अर्को कुरा त के पनि भने म यो पनि सेयर गर्न चाहन्छु, जस्तै कि जुन किसिमको कन्सेप्ट अहिले पनि छ व्यक्तिहरूमा कि भगवान् मान्ने मान्छे यस्ता होइन, संसारसँग भएका यस्ता, यो छुट्टा छुट्टै जस्तो देखिने कि यस्तो चाहिँ त्यस्तो गाह्रो के पनि छैन जस्तो मलाई महसुस हुन्छ कि।
ठिक हो।
जस्तै कि तपाईँलाई कृष्णसँग सम्बन्ध स्थापित तपाईँको भइरहेको छ या गर्न मन भइरहेको छ भने तपाईँले यसै गर्नुपर्छ या उसै गर्नुपर्छ भन्ने कुरा ले त्यत्रो धेरै इम्पोर्टेन्स राख्दैन जस्तो लाग्छ। तपाईँको प्रेम, तपाईँको भाव चाहिँ मेजर हुनु पर्यो त्यसमा जस्तो लाग्छ होइन।
सत्य
जस्तै कि फर एन इक्जाम्पल, मैले कृष्ण कृष्ण गरिराख्दाखेरि धेरैजना व्यक्तिहरूले मलाई तपाईँ प्रणामी हो, तपाईँ स्कोनको हो होइन, धेरैजनाले चाहिँ त्यस्तो भन्ने गर्नुहुन्थ्यो होइन।
भनिहाल्छन्।
आजभन्दा 50-60 वर्ष अगाडि हामीलाई तुलसी माला लगाएर हिँड्नको लागि कुनै पनि सम्प्रदायमा सम्बन्धित हुनु पर्थेन।
पर्थेन,
मेरो हजुरबुवा हजुरआमाले लगाएको देखेको हो मैले, उहाँहरू कतैबाट पनि दीक्षित होइन होइन।
त्यही त नि, सही।
र यो त हाम्रो त कण कणमा हामी त त्यहीबाट उब्जिएका हौँ क्या, सनातनी होइन। हामी त त्यही, हाम्रो अस्तित्व त्योभन्दा बाहेक अरू के होला र होइन। अनि त्यो परिवेशमा होला अहिले अब जीवन अगाडि बढे सँगसँगै विभिन्न कन्टिन्यू गर,
केही फरक पर्दैन।
जीवन अगाडि बढे सँगसँगै अब त्यो कुराहरू अलिकति धमिलो धमिलो जस्तो भएको होला होइन। तर जब मैले कृष्ण कृष्ण गरिरहेको थिएँ, केही ग्रुपहरू हुनुहुन्थ्यो कि वरपर, म सेयर गर्न चाहन्छु ताकि कोही यत्तिकै घरमा बसेर कृष्णप्रति प्रेम आइरहेछ, कृष्णलाई सम्झेर भित्रभित्र के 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 भइरहेछ भने कता जाउँ कता जाउँ जस्तो भइरहेको बेलामा, त्यस्तो अलमल जस्तो भइरहेको बेलामा होइन, कसैले आएर एउटा थोक भनिदिने त्यस्तो हुन सक्दाखेरि त्यो भाव नजाओस् भन्नको लागि चाहिँ म सेयर गर्न चाहन्छु। मलाई चाहिँ कतिजना वरपरबाट चिनेको व्यक्तिहरूले चाहिँ आएर तपाईँ गलत तरिकाले कृष्णलाई मानिराख्नु भएको छ, कृष्णलाई यसरी हातमा लिएर चाहिँ तपाईँ रेस्टुरेन्टमा नजानुहोस् होइन, तपाईँ चाहिँ म त होस्ट हो, उद्घोषक हो, म चाहिँ यसरी एउटा हातमा कृष्ण अर्को हातमा माइक्रोफोन बोकेर जय श्री कृष्ण गरेको भिडियोज अहिले पनि छ होइन। म चाहिँ कृष्णलाई काम गर्न जाँदा पनि लिएर जाने, जहाँ पनि जाँदा लिएर जाने होइन। अनि उहाँहरूले चाहिँ आएर मलाई त्यसरी भन्नुहुन्थ्यो या म्यासेज गर्नुहुन्थ्यो, कृष्णलाई यस्तो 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 भन्नुहुन्थ्यो। मलाई चाहिँ के लाग्ने भने कृष्ण कण कणमा छ भने कृष्ण जहाँ पनि छ कि होइन, जहाँ पनि छ। मैले चाहिँ उहाँलाई कृष्णलाई लिएर हिँडिराख्नुको कारण के हो भने मैले नबिर्स्यौँ भन्नुको लागि हो कि। मैले पूजा गर्नको लागि राख्ने थानमा राख्ने कृष्ण अलग हुनुहुन्छ होला या नहुन पनि सक्नुहुन्छ, त्योसँग कुनै पनि रिलेटेबल कुरा भएन, त्यो मेरो पर्सनल कुरा भयो। म कसरी कृष्णलाई प्रेम गर्छु या म कृष्णलाई हग मात्रै गरेर पूजा गर्छु या कृष्णको अगाडि बसेर रुन्छु मात्रै, त्यो मेरो पूजा गर्ने तरिका भयो होइन। तर उहाँलाई चाहिँ कृष्णलाई मैले किन हातमा लिएर हिँडेको भन्दाखेरि चाहिँ मसँगै हिँडिराखेको हो भनेर म आफैलाई सम्झाउनको लागि आफ्नो लागि लिएर हिँडे हो कृष्णलाई होइन। र अहिले त त्यस किसिमको कुनै पनि एनर्जी मेनिफेस्टेसन्सहरू ऊर्जाहरू हुनुहुन्न मेरो छेउमा मलाई प्रश्न गर्ने होइन, हुनुहुन्न। म चाहिँ हरेक व्यक्तिलाई एउटा ऊर्जाको पुञ्ज जसरी हेर्छु क्या, एनर्जी मेनिफेस्टेसन जसरी सजिलो हुँदो रहेछ क्या होइन, मान्छे भन्दा पनि त्यसरी हेऱ्यो भने सजिलो हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ सुरु मलाई यस्तो धेरै दुखी जस्तो भएको थियो त्यो समयमा चाहिँ कि म ओ my God म गलत गरिरहेको छु कि क्या हो होइन, यसरी गर्ने होइन कि क्या हो होइन, कृष्णलाई यसरी मान्ने होइन कि क्या हो, कृष्णलाई लिएर मसान घाट हिँडिरहेछ ल कहाँ कहाँ हिँडिरहेछ भन्ने त्यसरी। अनि पछि चाहिँ मैले सिधै उहाँहरूलाई जबसम्म म तपाईँहरूको सम्प्रदायबाट दीक्षित छुइनँ तबसम्म तपाईँसँग कुनै पनि अधिकार छैन मलाई चाहिँ यसो यसो भन्ने। र अर्को कुरा त हामी को हौँ भन्ने कुरा हामी आफैलाई त स्वयंलाई थाहा छैन भने तपाईँको छेउमा अगाडि तपाईँले देखिरहेको व्यक्ति को हो भन्ने कुरा तपाईँलाई थाहा हुने कुरै भएन, हुनै भएन होइन। ऊ को हो, ऊ के बन्न आएको छ यहाँ, के गर्न आएको छ यहाँ होइन, उसले के गरेर जान्छ या ऊ बिग्रिन्छ या सप्रिन्छ भन्ने कुरा कसैसँग पनि त्यो छैन कि, आमा बुबासँग पनि छैन।
वन्डरफुल। हजुरसँग 1.5 घन्टा पुरा मैले चाहिँ कुरा सुनिसकेँ।
हजुर
धेरै कुराहरू हजुरको अझै कति धेरै कुराहरू बाँकी होला होइन, कति धेरै कुराहरू सुन्नु छ।
हजुर हजुर हजुर
अब लगभग लगभग 30 मिनटभित्रमा हाम्रो कुरा कन्क्लुड गर्नुपर्ने हुन्छ हामीले, सकेसम्म त्योभन्दा छिटो।
हजुर हजुर हजुर
अब मूल रूपमा चाहिँ एउटा कुरा चाहिँ के चाहिँ मान्छेको प्रश्न के होला अब भने, हजुरले साँच्चै कृष्णको सिन्दुरै लाउनु भएको हो भने त अब संसारमा त हजुर त एक किसिमले अब साँच्चै अविवाहितै भएर बस्ने सोच्नु भएको हो कि?
हजुर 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 हजुर
किनभने हजुरले भनेको हजुरको वैयक्तिक सम्बन्ध कृष्णसँग होला, वृन्दावनमा चाहिँ कृष्णको सिन्दुर लाएर पुरुषहरू पनि स्त्री जस्तो बनेर बस्नुभएको धेरै भक्तहरू हुनुहुन्छ र स्त्रीले पनि त्यसरी चाहिँ कृष्णलाई नै श्रीमान मानेर राधा राधा नाम जपेर बस्ने त्यस्ता साधिकाहरू हुनुहुन्छ।
हजुर हजुर
सो कृष्णकै सिन्दुर लगाएको साधिका ले चाहिँ कसरी सोच्नु भएको छ हजुरले अबको जीवन, त्यो हजुरको साधना विधि, अबको अगाडिको जीवनको बारेमा चाहिँ कस्तो खालको धारणा हजुरको, त्यो चाहिँ सबैको जिज्ञासा होला, हुनसक्छ,
हजुर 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 अवश्य पनि। मेरो लागि चाहिँ मैले कृष्णको सिन्दूर लाउनुभन्दा अगाडि पनि मैले मेरो लागि perfect man Kanha is the only man भनेर मेरो स्टोरिजमा मैले लेख्ने गर्थेँ होइन, अहिले पनि लेख्छु।
त्यो सत्य पनि हो।
हजुर, Kanha is the only man. अनि फेरि यो चाहिँ हजुर यो चाहिँ फेरि त्यो पर्सनल लिने खालको जस्तो छैन कि यो स्टेटमेन्ट, मतलब यसो सुन्दा चाहिँ Kanha is the only man अनि हामी चाहिँ को we are not man भन्ने जस्तो लाग्न सक्छ, तर we एनर्जी सोल वाइजको कुरा चलिरहेको छ यहाँ, it's not about gender होइन, लिङ्ग।
मिराले नै भन्नुभएको छ नि त्यो कुरा। हामी सब त ऊ परम पुरुष हो, हामी सबै चाहिँ वास्तवमा उसका स्त्रीहरू नै हौँ या गोपीहरू हौँ भनौँ न, भक्तहरू हो।
हजुर हजुर हो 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 त्यो लाग्छ। अनि त्यो ठाउँमा एक्ज्याक्टली पार्टनर हुने ठाउँमा होइन, केही समय यता 5-6 वर्ष यता मैले कृष्णको स्वरूपलाई मात्र देख्न सक्ने भएकोले होइन, मैले अघि पनि भने कुनै पनि व्यक्तिहरू र कुनै पनि सम्बन्धहरू चाहिँ गाह्रो गर्नभन्दा पनि सघाउनै आएका हुन्छन्, दुःख दिए जस्तो गरेर, दुःखी मुक्तिका हे आकार होइन।
हो।
तर अहिलेको स्थितिमा चाहिँ फाइनली कृष्णले गरेर, कृष्णको कृपा भएर चाहिँ मलाई प्रेम चाहिँ अलग्गै रहेछ भन्ने कुरा, यो जुन व्यवसाय जस्तो एक किसिमको लेनदेन जस्तो होइन, एकअर्कालाई सघाउने जस्तो सम्बन्धहरू रहेछन् यहाँ संस्थागत हिसाबले होइन। तर मेरा लागि यो जुनीमा पाएको नाम श्यामा, मेरो लागि मेरो न्वारानको नाममा नारायणी हो होइन। अनि म चाहिँ कृष्णकै चरणमा अर्पित हुनको लागि हुँ जस्तो मलाई महसुस हुन्छ। र भित्रभित्र उसको म अहिले
मेरो पनि वैयक्तिक सुझाव हजुरलाई चाहिँ, मेरो सुझाव माग्नु भएको छैन, माग्नुहुन्छ भने म पनि हजुरलाई के भन्छु भने, सक्नुहुन्छ भने यो जुन कृष्णको सिन्दूर लगाइसक्नुभयो नि, कृष्णलाई नै जीवनमा अपनाउनुहोस् र साधनामा हाम फाल्नुहोस् होइन।
हजुर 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 हजुर
किनभने त्यो नै सत्य चाहिँ त्यो नै हो के, अल्टिमेट ट्रुथ त त्यही नै हो।
हजुर अँ
अरू यो संसार त संसारमा आउने जानेहरू त सबै त्यही हिसाब किताब गर्न आउने नै हो के।
अँ
फेरि अर्को कोही पुरुष तपाईँको जीवनमा आयो भने पनि फेरि अर्को हिसाब किताब गर्न नै आउने हो कि हो।
हो हो
कुन जुनीको कुन जन्मको केही हिसाब किताब थियो त्यही चुक्ता गर्न आउने नै हो।
हजुर हजुर
जुन परम पुरुष कृष्णसँग हजुरले त्यो गहिरो नाता गाँसिसक्नु भएको छ नि, त्यो जतिको दिव्य सम्बन्ध संसारमा अरू हुन सक्दै सक्दैन क्या, सक्दै सक्दैन।
हजुर
त्यसलाई चाहिँ सक्नुहुन्छ भने त्यो आफूले सक्न पनि पर्यो, त्यो सामर्थ्य आफूमा नै हुनु पर्यो, त्यो तप हुनु पर्यो, त्यो तपस्या नै हो।
हजुर अँ हजुर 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 हजुर
त्यो तपमा बस्न सक्नुहुन्छ भने त त्योभन्दा ठुलो त के हुन सक्छ र। अहिलेसम्मको लागि जे गरिरहनु भएको छ बहुत राम्रो छ, म त त्यही भन्छु।
हजुर हजुर मलाई पनि त्यस्तै लाग्छ। अनि कृष्ण अहिले त कस्तो हुन्छ भने कृष्णको कुरा गर्दा, कृष्णको मूर्ति देख्दा होइन, कतै भिडभाडमा आफ्नो श्रीमान कसै छुट्टै छुट्याउला नि श्रीमतीले होइन, या श्रीमतीले होइन ओहो भन्ने एक अर्कै होला नि।
हो हो हो।
ऊ जहाँ भए पनि, उसको मूर्ति जहाँ भए पनि होइन, उसको नाम जहाँ लेखिएको भए पनि त्यो मेरो हो भन्ने जस्तो त्यस्तो मलाई महसुस हुन्छ। र भगवान्सँग सम्बन्ध स्थापित गर्ने सम्बन्धमा चाहिँ एउटा ढोका लगाएर भित्र अर्काको घरभित्रको फर्निचर्सहरू गएर हामी यो यता राख्नुहोस् उता राख्नुहोस् कहिले नि भन्दैनौँ होइन। अर्काको बुढाबुढीसँगको सम्बन्ध कस्तो छ, तपाईँहरू यस्तो यस्तो गर्नुहोस् भनेर हामी गर्दैनौँ नि त। त्यस्तै नै अहिले समाजमा चलिरहेका जुन जुन कृष्ण रिलेटेबल सम्प्रदायहरू हुनुहुन्छ, यी तमाम सम्प्रदायहरू हाम्रो समाजमा अहिले चलिरहेकाहरूमा म सबैमा गएँ र मलाई चाहिँ कस्तो महसुस भयो भने ठ्याक्कै जोडिनको लागि चाहिँ तपाईँ जोडिनु पर्ने रहेछ जस्तो महसुस भयो कि तपाईँको पर्सनल रिलेसनसिप रहेछ भगवान्सँग जस्तो महसुस भयो। तपाईँ सङ्घमा भइराख्दाखेरि सङ्घमा हुनु भनेको त सहज हुँदै जानु हो नि त। तपाईँलाई सहज हुँदै जानुपर्ने हो कि झन् त्यहाँ चाहिँ नर्मल डे टु डे लाइफको कुराहरू होइन, नर्मल यही घरमै भइरहेका सानैदेखि स्कुलमा कलेजमा सुनिरहेको कुराहरू गर्ने कि भगवान्को कुरा ज्यादा गर्ने त त्यहाँ होइन। अनि मलाई चाहिँ देखावटी ज्यादा भएको र भित्रबाट त्यो हुनुपर्ने कुरा चाहिँ नभएको जस्तो, जुनसुकै सङ्घमा जान खोज्दा पनि खालि कृष्णकै हुनुपर्छ यो चाहिँ होइन लीला, मलाई चाहिँ त्यस्तो भयो। म चाहिँ अलिकति समय गएँ, त्यसपछि फेरि होइन ठिकै छ म आफ्नै तरिकाले गर्छु, डिस्टर्बेन्स नै ज्यादा भयो क्या मलाई। जति मलाई म एक्लै कृष्णसँग, कृष्णको मूर्ति अगाडि बस्छु।
त्यही भएर बरु चाहिँ देव बाबाको चाहिँ भक्ति आश्रमबाट आउने होइन, त्यो भक्त चरितावली नै सुन्दा नै आनन्द आउँछ होइन।
हजुर हजुर अँ अँ हो हो
कति राम्रो राम्रो भक्तहरूको चरितावली सुन्यो होइन, त्यसबाट बरु भगवानमा प्रेम बढ्छ। या हाम्रो हनुमान प्रसाद पोद्दारजी, राधा बाबा, उहाँहरूकै चरितावलीहरू, उहाँहरूको प्रवचनहरू, त्यसमा चाहिँ भक्तिमा डुब्नको लागि सजिलो हुन्छ होइन।
राधा बाबा, हो, त्यसमा चाहिँ हो हो,
त्यहाँ अब राधा बाबा र हनुमान प्रसाद पोद्दारजीले त अब भगवान त उहाँको शरीरमा वास गर्नुभएको थियो होइन, हनुमान प्रसाद पोद्दारजीकोमा त होइन।
हजुर हजुर,
अब त्यस्तो महापुरुष, त्यस्तो जसलाई चाहिँ अङ्गिरादेखि लिएर ठुला ठुला ऋषि मुनिहरू आएर त त्यो गीता प्रेसको किताबहरू प्रकाशन गर्दा त सहायता गर्नुहुन्थ्यो, त्यस्तो महापुरुषले कुनै सम्प्रदाय सुरु गरेन हेर्नु न होइन।
हजुर,
राधा बाबा र हनुमान प्रसाद पोद्दारजीको कुनै सम्प्रदाय छैन नि होइन, तर उहाँमा साक्षात भगवान त्यही उहाँको शरीर विग्रहमा बसेर काम गर्नुभएको थियो गीता प्रेसको काम होइन।
हो
त्यस्ता महापुरुषलाई सम्प्रदाय चाहिएन नि त होइन।
हो हो,
त्यसले गर्दा सम्प्रदायमा जानु नजानु कसैको आफ्नो स्वतन्त्रताको कुरा हो, हामीले राम्रो नराम्रो भन्नु परेन होइन।
स्वतन्त्र कुरा भन्नु परेन।
तर चाहिँ सम्प्रदाय चाहिन्छ या चाहिँदैन त्यो भन्दा माथि उठ्दा हुन्छ कि।
हो हो। र जस्तै कि गुरु तत्त्व त विद्यमान हामी भित्रै हुन्छ जस्तो मलाई महसुस हुन्छ। मतलब कस्तो भने जस्तै मैले आनन्दमयी मालाई पनि मैले
आनन्दमयी माकै सम्प्रदाय छैन।
होइन, आनन्दमयी मालाई गुरु मान्नको लागि, फर एन इक्जाम्पल, गुरु मान्नको लागि उहाँ शरीरसँगै हुनुपर्छ भन्ने नहोला जस्तो मलाई महसुस हुन्छ कि उहाँ चाहिँ ब्रह्म, स्वयं ब्रह्म, झन् सहज भएर चाहिँ शरीर छोडेपछि चाहिँ झन् सहज भएर सर्वव्यापी।
अहिले महाशरणम आश्रममा जुन तपाईँले सुनिरहनु भएको छ नि प्रवचन, त्यो लामो दाढीवाला महाराजजीको, उहाँले नै मालाई भेट्नु भएको छैन।
हजुर हजुर, गुरु शरणानन्द। अनि हो त, 10 वर्षको हुँदाखेरि उहाँ चाहिँ
अब उहाँले चाहिँ माको बारेमा पुरा सारा संसारलाई बताइरहनु भएको छ।
जानुभयो, त्यसपछि मात्रै। हो हो हो, त्यही त। अनि तपाईँको कनेक्सन चाहिँ म्याटर गर्छ जस्तो लाग्छ, त्यो कुरा हो जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा चाहिँ त्यो कन्फ्युजन चाहिँ म कहाँ छैन।
हजुरको कुराबाट आज यो कार्यक्रम सुन्ने साधकहरूलाई चाहिँ यो कुरामा प्रेरणा मिल्ने भयो कि यात्रा भनेको विशुद्ध तपाईँको वैयक्तिक हो होइन, आफ्नो तरिकाले सम्बन्ध बनाउनुहोस् भगवान्सँग होइन, र आफ्नो यात्रा गर्नुहोस्।
हजुर। हो हो हो, हजुर हजुर। धेरै छन् के त्यस्ताहरू। हिजोको दिनमा म पनि थिएँ होइन, यसो पो गर्दा होला कि बा म यो सम्प्रदायमा जाने हो कि यसरी गर्ने हो कि, अनि धेरैजना हुनुहुन्छ भाइ बहिनीहरू। म त हजुर।
जीवन अनि हजुरले के भन्न खोज्दै हुन्थ्यो, जीवनमा चाहिँ दुःख सुख आइसकेपछि जीवनलाई अन्त्य गर्न चाहना भएका होइन, जीवनलाई चाहिँ खतम गर्न चाहने जुन यो बडा नराम्रो भावना कतिको मनमा आउँदो रहेछ होइन, विशेष गरेर दुःख पर्दा, डिप्रेसन हुँदा, आफ्ना आफन्तहरू प्रियजनहरूले साथ छोडेर जाँदा, धोका पाउँदा संसारप्रति साह्रै त्यो नैराश्यता भावना जाग्छ।
हजुर, हजुर हजुर,
त्यस्ता खालकाले चाहिँ गलत कदम उठाउन खोजिरहेको अवस्था पनि हुन्छ। त्यो अवस्थालाई चाहिँ हजुरले त्यस्तो अवस्थामा भएका दिदीबहिनीहरू कसैले यो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहोस् न।
उहाँ सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू भित्रै रहेको जुन एउटा दीप प्रज्वलन भइरहेको छ भित्र, तपाईँहरू आफ्नो लागि आउनुभएको यो सृष्टिमा जीवन पाउनुभएको होइन, हो अरू कोही हुँदा सहज होला, हुन सक्ला होइन, तर तपाईँलाई असहज हुन्छ र ऊ नै भएका कारणले गाह्रो पर्छ भन्ने जो व्यक्ति पनि होइन त्यहाँ भइराख्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। र जुनैसुकै परिस्थितिमा पनि यदि तपाईँले आफ्नो स्वभावलाई सम्झिनु भयो भने, जस्तै कि मलाई चाहिँ के लाग्छ भने यो 7-10 वर्षसम्मको हुँदाखेरि हामीलाई के के कामहरू गर्दाखेरि मन पर्थ्यो, इच्छा जाग्थ्यो। हामी सानो हुँदा त खुब मेरो हबी हो भनेर धेरै भनिरह हुन्थ्यौँ, गरिरह हुन्थ्यौँ, लेखिरह हुन्थ्यौँ नि त। अहिले पछिल्लो जेनेरेसनले चाहिँ त्यो चिजहरूलाई युटिलाइज गर्नु पर्यो कि होइन, त्यो उमेरसम्म चाहिँ तपाईँको कलाकारितासँग सम्बन्धित कुन कुन कुराहरू तपाईँलाई मन पर्थ्यो, या यो रुम डेकोरम गर्न हुनसक्छ होइन, प्लान्ट्स लगाउन हुनसक्छ, कति कुराहरू छ नि माइन्ड फ्रेस गर्ने कुराहरू होइन, त्यो चिजहरू फेरि फर्काएर लिएर आउने आफ्नो दैनिक लाइफमा होइन। कुनै व्यक्तिसँगको जुन त्यो अट्याचमेन्ट छ, अब स्वयं बुद्धले भनेर जानुभएको छ attachment is the source of misery भनेर, अट्याचमेन्ट सबैभन्दा दुःख दिने कुरा हो भन्नुभएको छ होइन। त्यसले गाह्रो भइरहेको बेलामा कोही अर्को व्यक्ति आएर त्यही गाह्रोलाई सजिलो बनाउँछ भन्ने चाहिँ कसैले पनि नसोच्नु होला। त्यो तपाईँहरू लुपमा फर्किनुहुन्छ फेरि। लुप भनेको चाहिँ कस्तो भने जालो जस्तो, फेरि संसार फेरि त्यहीँ घुमिराख्ने चक्र होइन।
चक्र।
एउटा इङ्ग्लिसमा लाइन छ, we keep meeting the same soul in different bodies. मतलब तपाईँले त्यो पाठ नसिकुन्जेलसम्म, तपाईँले त्यो लेसन नलिउन्जेलसम्म तपाईँले त्यही आत्मा जस्तै चाहिँ विभिन्न शरीरमा भेट्नुहुन्छ कि त्यही लेसनहरू लिँदै गर्नुहुन्छ। जबसम्म तपाईँले तोड्न सक्नुहुन्न त्यो कुरालाई, अब भयो अब म आफूमा फर्किन्छु जबसम्म भन्न सक्नुहुन्न तबसम्म चाहिँ त्यस्तै त्यस्तै एनर्जीहरू भेट्नुहुन्छ। तपाईँले किन विभिन्न प्रकारका व्यक्तिहरू भेट्नुहुन्छ विभिन्न फेजमा भन्दाखेरि तपाईँको फ्रिक्वेन्सी अनुसारको व्यक्तिहरू भेट्नुहुन्छ। तपाईँ कुन ऊर्जामा हुनुहुन्छ त्यही किसिमका ऊर्जाले चाहिँ एक्सेस पाउने न हो। यो सामान्य कुरा जस्तो लाग्छ यो होइन। सो म चाहिँ उहाँहरू दाजुभाइ दिदीबहिनी सबैजनालाई जुनैसुकै परिस्थिति आइरहेको भए पनि एउटा त्यो चिजले सघाउ गर्छ। र अर्को त परमात्मा जस्तो ठुलो दयावान होइन के पनि छैन, ब्रह्म तत्त्वमा एउटै हुनुहुन्छ, विभिन्न साकार रूपमा हुनुहुन्छ हाम्रो सजिलोको लागि होइन। हामीलाई काठमाडौँ आउनु मन लाग्यो भने हामी फ्लाइट नै लिन्छौँ, गाडीमा नै आउँछौँ होइन, बाइकमा नै आउनु सक्छौँ आफ्नो प्रेफरेन्स अनुसारले। तपाईँलाई केमा चढ्दा राम्रो लाग्छ त्यही हो। नाम अनेक छन् होइन, कृष्ण, काली, शिव, दुर्गा अनेक छन्, तर तत्त्व त त्यही नै हो। तर हाम्रै सजिलोको लागि चाहिँ उहाँहरू डिस्ट्रिब्युट हुनुभएको छ विभिन्न फर्महरूमा, ताकि हामी कनेक्ट गर्न सकौँ। हामीलाई त सजिलो चाहियो नि त, सजिलो हुँदा हाम्रो लागि सजिलो भयो नि त। अनि त्यो एक किसिमको सम्बन्ध स्थापित गर्न सकेपछि चाहिँ अनि बिस्तारी बिस्तारी चाहिँ आफ्नो इष्ट थाहा पाउनेमा पनि या आफूलाई चाहिँ कोसँग चाहिँ सहज फिल हुन्छ भन्ने कुरा। र नाम मै पनि कतिजना म लजिकल मान्छेहरूसँग नि काम गर्नुपर्छ नि त, मैले एकदमै स्केप्टिकल माइन्ड, एकदम लजिकल, अनि कति कुराहरू चाहिँ एक्सप्लेन नै गर्न नमिल्ने रहेछ कि, मतलब भन्नै नमिल्ने होइन। अनि नाम चाहिँ एकदम पावरफुल भन्ने कुरा बच्चा बेलादेखि एक्सर्साइज भएको, जय दुर्गामा जय दुर्गामा जय दुर्गामा होइन।
हो
अनि अहिले पनि दुर्गामा चाहिँ मेरो एमर्जेन्सी ल्यान्डलाइन नम्बर जस्तो हो कि हेल्पलाइन नम्बर दुर्गामा भनेपछि चाहिँ फट त्यस्तो लाग्छ मलाई होइन। अनि नाम चाहिँ it's very important र त्यो सेफ पनि छ होइन। म कति यङ्स्टर्सलाई भेट्छु होइन, मसँग कनेक्टेड हुनुहुन्छ अनि यसो गरौँ उसो गरौँ, यो मन्त्र यस्तो यस्तो, अलिक तिलस्मी कुराहरूमा धेरै इन्ट्रेस्ट जाग्छ। यो ह्युमन मेकानिजम हो, यो नर्मल कुरा हो, एकदम नर्मल कुरा हो।
हो हो।
अलिक भयावह देखाउनु, ओ my God वा के हो खतरा खतरा यस्तो गरिरहेछन् सब भन्ने लाग्नु स्वाभाविक कुरा हो, नर्मल कुरा हो। तर बाई my experience म के भन्न चाहन्छु भने जतिसुकै बाहिर त्यो इगो फिट त भएको भइरहेकै हुन्छ, नर्मली अहमताको पुष्टि भइ नै रहेको हुन्छ त्यो कर्महरूमा, यसो बाहिर हिँड्दा पनि त्यो देखिन्छ होइन। तर जतिसुकै खतरा गर्छु भनेर यो शरीरमा भएर अहिले गरेर बाहिर हिँडे पनि अन्त्यमा चाहिँ भगवान्को नाम लिएर रुने नै देखेँ कि मैले। खासमा चाहिँ भित्र चाहिँ ढोका थुनेर भोला बाबा गरेर रुने, बाहिर चाहिँ मै गरिरहेको छु म गरिरहेको छु भन्ने जस्तो बाहिर चाहिँ आफ्नो एटिट्युडले देखाउने जस्तो मैले देखेँ धेरै धेरैको होइन। र त्यो चाहिँ अब कृष्णले पहिले पनि भन्नुभएको छ कलियुगमा चाहिँ यस्तो यस्तो हुँदै जान्छ, विभिन्न कुरा हुँदै जान्छ भन्ने कुराहरूमा त्यो केही हदसम्म त्यताबाट राइट पनि होला होइन। तर यदि क्लियरली अगाडिबाटै बाटो देख्न सकिन्छ भने किन हिलोमा हाम फालिराख्ने जस्तो पनि लाग्छ। कि त चाख्नै छ भने त त्यो जानै पर्यो, गर्नै पर्यो होइन। तर पनि कसैले झुटमुटमा कसैलाई त्यो स्क्याम जस्तो चाहिँ नगरोस्। अध्यात्ममा लागेको स्पेसली यङ बहिनीहरू, फिमेलहरूलाई पनि विभिन्न प्रकारका प्रलोभन, डर, अब सक्दिने पो भए भित्र त मान्छेलाई आफ्नो ज्यानको माया हुन्छ होइन। अब यो त योसँग त होला, यसले त मलाई यस्तो गरिदेला, यो मेरो सपनामा आयो होइन, एकदमै उसले मलाई यो गरेर यो गरिदेला भन्ने भइरहेको हुन्छ नि त। त्यस्तो कुराहरूसँग कहिले पनि डराउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। नडराउनु होला तपाईँहरू कोही पनि त्यस्तो हुनुहुन्छ भने होइन। यो धरती चाहिँ स्वयं भोला बाबा र आमा माथि बस्नु भएको छ, हामी सन्तान हौँ होइन, र कृष्णले यहाँ आएर लीला गर्नुभएको छ होइन। वरियरको रूपमा मान्छु म चाहिँ कृष्णलाई यो ल्यान्डमा चाहिँ होइन, मलाई त्यस्तो फिल हुन्छ भित्रबाट होइन। सो हामी एकदम प्रोटेक्टेड छौँ र नै यो धरामा जन्मिएका छौँ। खासमा चाहिँ हामी एकदमै सेक्रेट धरतीमा छौँ, हामी जुन देशमा छौँ नेपालमा छौँ, र यहाँ रहेर पनि अब हामीलाई अलिकति वेस्टर्नाइज भएको छौँ, हामी अलिकति बाहिरको कुराहरू पनि जान्ने भएको छौँ भन्ने त्यो पनि राम्रो कुरो हो। तर अध्यात्मको विषयमा चाहिँ कुनै धाममा, कुनै तीर्थस्थलमा या पशुपतिनाथमै वरपर पनि किन नभनौँ होइन, कसैले चाहिँ तपाईँलाई डर देखाउन खोज्छ या तपाईँलाई चाहिँ तपाईँको आँखा हेरेर सब थोक थाहा पाउँछु भन्दै आएर अनेकन कुराहरू भनेर चाहिँ अलिकति त्रसित जस्तो गराइरहेको छ भने तपाईँ सिधै हर हर महादेव जय दुर्गा माता भनेर त्यहाँबाट उठेर हिँड्नुहोस् होइन। त्यस्तो कोही पनि छैन, गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ तर त्यसरी बाहिर आएर भन्नुहुन्न गर्न सक्ने व्यक्तिहरूले होइन। त्यो चाहिँ एकदमै नयाँ यङ बहिनीहरूको लागि चाहिँ त्यो समस्या भइरहेको देख्छु कि कति ठाउँमा। अनि म फिमेल भएको भएर म कनेक्ट गर्न सक्छु नि त। अनि म चाहिँ स्वभावैले पहिल्यैदेखि यस्तो कुराहरू नसहने खालको व्यक्ति हुँ। मलाई त हुन त परै जाओस्, मेरो छेउमा अरू कसैलाई त्यस्तो केही जिस्काइरहेछ भने पनि म उठेर गाली गर्ने खालको व्यक्ति हुँ, त्यो मान्छे चुप लागिराख्दाखेरि पनि होइन। अनि मलाई चाहिँ त्यो महसुस हुन्छ। तपाईँको व्यक्तिगत जर्नी हो, सोलो जर्नी होइन, सोलो जर्नी हो नि त अध्यात्म भनेको त। अनि सँगसँगै फेरि प्रेम गलियती साक्री तामे दोन समाए भन्नुहुन्छ गुरुहरूले होइन। सँगसँगै लिएर जानु त कसैलाई पनि मिल्दैन, कतिजना स्पिरिचुअल पार्टनर खोजिराख्नु भएको हुन्छ होइन, त्यो पनि that's a great thing, but yet journey चाहिँ सोलो नै हो जस्तो महसुस हुन्छ। र अहिले मैले पनि भगवान्को कृपाले मसँग पनि स्पिरिचुअल पार्टनर हुनुहुन्छ होइन, त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण र हामीले लिने लेसन्स चाहिँ एकदमै फरक छ। र यो एकदमै प्रेम र मोहको डिफ्रेन्सेस थाहा पाउनको लागि स्वयं राधारानीले ब्लेसिङ्स दिनुभएको हो जस्तो महसुस हुन्छ। तर त्यसलाई चाहिँ एकदमै कन्सियसली सोचेर त्यसलाई चाहिँ संस्थागत रूपले विवाहमा परिणत नगर्ने भन्ने हाम्रो किसिमको डिसिजन छ। एकअर्कालाई चाहिँ आध्यात्मिक उन्नतिमा हेल्प गर्ने भन्ने खालको र मोहको उयो चाहिँ नराख्ने भन्ने खालको बुझाइ छ आफ्नो लागि व्यक्तिगत हिसाबमा होइन। र म सम्पूर्ण नयाँ आउन चाहने होइन, अध्यात्ममा रोल हुन चाहने र स्पेसली विभिन्न भावहरूमा चाहिँ धेरै चाहिँ बाहिर चाहिँ कृष्णलाई मात्र सख्य भाव, कान्त भाव होइन, वात्सल्य भाव होइन, दास भाव भनेर चाहिँ बाहिर कुरा भए, तर भोला बाबा आमालाई पनि, भोला बाबालाई बुवा जसरी होइन, दुर्गा मातालाई पार्वती आमालाई आमा जसरी, काली आमालाई आमा जसरी होइन, त्यसरी पनि प्र्याक्टिस गर्न मिल्छ जस्तो लाग्छ। मैले रक्षाबन्धनमा हनुमानजीलाई रक्षाबन्धन लाएदेखि मलाई हनुमान दाजुसँगै हुनुहुन्छ जस्तो महसुस हुन्छ, त्यस्तो हुन्छ।
वाह,
अनि अहिले चाहिँ मेरो को छन् त भन्दाखेरि उहाँहरूलाई सम्झिन्छु मैले। अनि 2 वर्ष जस्तो अगाडि आध्यात्मिक एकजना मित्र भेटिनु भएको थियो, उहाँसँग चाहिँ एकदमै भैरव बाबालाई उहाँलाई एकदम मान्ने। अनि उहाँ भेटेपछि चाहिँ मैले अघि भने नि, व्यक्तिहरू चाहिँ एनर्जी मेनिफेस्टेसन जस्तो के, त्यो व्यक्तिलाई भेट्दाखेरि त्यो व्यक्तिले मानिरहेको इष्टको अलिअलि रस आफूले पाए जस्तो होइन।
हो, हुन्छ।
अनि म चाहिँ भैरव बाबालाई चाहिँ एकदमै स्विट फर्ममा मान्छु कि, भैरव भैरू भन्छु कि मैले काल भैरव बाबालाई, अनि मेरो भैरू भन्छु क्या मैले। कस्तो हुँदो रहेछ भने बिहे भएपछि पनि त बिहे भएको श्रीमानको बहिनी उसका आफन्तहरू आफ्ना हुन्छन् नि होइन। त्यस्तै कृष्णसँग बिहे गरेपछि कृष्णका त सबै आफ्नै हुन् होइन, होइन उहाँ त सँगसँगै लीला गर्नुभएको छ कति युगमा, सब त्यही भएको भएर होला भएर बाबा पनि अब क्युट तरिकाले, मैले भैरव बाबालाई क्युट तरिकाले मान्छु, भैरू भन्छु, हनुमानजीलाई मैले दाई मान्छु होइन। त्यस्तो खेल भएको होला मसँग जस्तो मलाई महसुस हुन्छ। अनि कता कता चाहिँ मलाई 10 महाविद्याहरू पनि जुन राधा र कृष्णको अष्टसखीहरू हुनुहुन्छ उहाँहरूको एउटै फर्म तर डिफ्रेन्ट एरामा चाहिँ हामीलाई प्रेम सिकाउनको लागि त्यो युगमा अवतरण हुनुभएको, प्राकट्य हुनुभएको जस्तो मलाई महसुस हुन्छ। तर पावर चाहिँ त्यही पावर हो, तर त्यो चाहिँ बाहिरबाट चाहिँ लीलामा चाहिँ डिफ्रेन्ट लीला भएको महसुस हुन्छ। ललिता महात्रिपुर सुन्दरी चाहिँ स्वयं ललिता सखी हुनुहुन्छ जस्तो मलाई महसुस हुन्छ। मेरो यस्तै अल्टर छ भगवान्को।
सम्झना गर्ने, टिका पूजा भन्दा पनि बसेर भगवान्लाई सम्झिने। त्यसमा मैले मातृपुरुष सुन्दरीको फोटो पनि राखेको छु।
ए
अनि त्यो चाहिँ मलाई मातृपुरुष सुन्दरी देख्दाखेरि चाहिँ उहाँ चाहिँ ललिता आमा हो जस्तो मलाई महसुस हुन्छ क्या। राधा आमाको मेजर सखी ललिता आमा, उहाँ चाहिँ मन्त्री जस्तो कि उहाँलाई खुसी नबनाएसम्म राधा आमाको छेउमा जान नपाइने जस्तो त्यस्तो मलाई महसुस हुन्छ त्यो ठाउँमा। सो सबै कुरा एउटै नै हो भन्ने जस्तो लाग्छ, अद्वैत।
साह्रै सुन्दर। धेरै धन्यवाद हजुरलाई, यति मिठो सत्सङ्ग, यति मिठो हजुरको आफ्नो कथा सुनाइदिनु भयो।
हजुर,
हामी सबै आभारी भयौँ। हजुरको साधनाको यात्रा सफल होस्।
धन्यवाद। हजुर
भगवानको त्यो दिव्य दर्शन, उहाँको त्यो परमात्माको त्यो दिव्य ओज, त्यो शीतलता हजुरलाई पनि प्राप्त होस्, प्राप्त भइरहेकै छ, अझै प्राप्त होस् र त्यो अरूलाई जुन बाँडिरहनु भएको छ त्यो पनि कर्म गरिरहनु होला।
हजुर हजुर
साह्रै राम्रो गरिरहनु भएको छ।
हजुर
म एकदम आभारी छु, आइदिनु भयो यहाँसम्म दुःख गरेर। हजुरको समयको लागि पनि आभारी छु।
हजुर
हजुरको जीवन पनि सफल होस्, हजुरका सम्पूर्ण जीवन उज्यालो अझै शीतल बन्दै जाओस्, मेरो शुभकामना शुभेच्छा।
हजुर
अन्तमा केही फेरि पनि दर्शकलाई बाँकी केही भन्न छ भने बताउनुहोस्।
हजुर हजुर। जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई चाहिँ म एकदम आफूलाई अगाडि बढाउनको लागि ठ्याक्कै समाउने तरिकाले, छुने तरिकाले होइन, भेट्ने तरिकाले मार्गदर्शन दिने व्यक्तिहरू नपाइए पनि होइन, यो अथाह सागर जस्तो यो भवसागरमा विभिन्न माध्यमहरूबाट चाहिँ आफूलाई पखाल्ने, आफूलाई पलिस गर्ने माध्यमहरू पाइन्छन्। त्यसमध्ये स्वधर्म टेलिभिजन पनि मलाई पखाल्ने, मलाई सवार्ने एउटा च्यानल हो जस्तो मलाई महसुस हुन्छ। र तपाईँहरू पनि त्यही क्रममै जोडिनु भएको छ होला या हेर्दै हुनुहुन्छ होला होइन। र मलाई चाहिँ यो जुनीमा भेट भइरहेका व्यक्तिहरू पहिला पहिला हामी कतिचोटि अगाडि भेटिसकेको हौँ जस्तो कहिलेकाहीँ महसुस हुँदा सुभाषजी चाहिँ कता कता ऋषिमुनि हुनुहुन्थ्यो कि होइन, रिसर्चर हुनुहुन्थ्यो कि जस्तो महसुस हुन्छ। जुन किसिमको उहाँले जोड्ने काम पनि गर्दै हुन्छ अहिलेको यो समाजमा होइन, एकदमै राम्रो कुरा हो, यो शब्दमा बयान नै छैन। यसका लागि म स्वधर्म टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु र सुभाषजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
जय श्री कृष्ण, जय श्री राधे।
जय जय श्री राधे श्याम। क्या बात है, बहुत सुंदर, बहुत।
The Secrets of Life with Subas Agam.